अनि ब्रेक हल्का, त्यस्तो धेरै पनि होइन।
मैले लिने चाहिँ यो मोडलको E10 भयो, ए E100 sorry. ल यो चाहिँ यसको अर्को ब्याट्री, यसलाई चाहिँ यसरी हाल्ने। यो एकचोटि दाब्यो भने आफै गुड्छ, मैले बढार्न परेन कि 22कै स्पिडमा चाहिँ क्रुज कन्ट्रोल भन्छ। र साथीहरू बिल बुकको कपी चाहिँ आइसक्यो। अब स्कुटर चाहिँ म लिएर जान लाग्यो। स्कुटर ठ्याक्कै कहाँ गयो? मसँग दुईवटा स्कुटर छ, एउटा हाम्रो सेगवे। अनि यसको सबभन्दा एउटा अर्को प्लस पोइन्ट भनेको सोरुमले चाहिँ तपाईँलाई रेन्टमा ब्याट्री दिन्छ। आज दुईवटा हेलमेट लिएर आइएको छ, यहाँ स्कुटी लिनु छ नि त मैले। अनि this is Segway Nepal. Hello नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको भिडियो थम्बनेल टाइटल यताउता हेरेर थाहा पाइसक्नु भयो होला म खुसी छु। अब किन खुसी छु भनेर पनि सोध्न पाउनुभयो, अब कोही त नसोधेर स्किप गरिसक्नु भयो होला। अनि यस एउटा नयाँ स्कुटर आउँदैछ, अनि तपाईँले थम्बनेलमा हेर्नुभयो होला कुन स्कुटर के भनेर त एकछिनमा म देखाइहाल्छु होइन। म त्यही लिन नै गइरहेको हो। अनि दाइले आफ्नो स्कुटर त बेच्नुभयो क्या अथवा भाइले बेचे क्या भन्नु होला, तर यो साथीको एन्टरको होइन। अस्ति एकचोटि फ्राइडे नाइटको पनि मैले खिचे जस्तो लाग्छ। दुईजना छुटछुटै गयो भने त फेरि फर्किँदाखेरि तिनवटा स्कुटर कसरी ल्याउने, त्यही भएर चाहिँ मैले एउटैमा दुईजना आएको छौँ। अनि साथी यसमा आउँछ, म चाहिँ त्यो नयाँ स्कुटर लिएर आउँछु। अनि म चाहिँ अहिले सोरुम जाँदैछु, म त्यहाँबाट लिएर आउने हो होइन। स्कुटर चाहिँ इलेक्ट्रिक स्कुटर हो होइन। धेरै पहिलादेखि इलेक्ट्रिक स्कुटर चाहिँ ट्राई गर्न मन भएकै मान्छे हो म। अनि जसले पनि सोध्छ भ्यालीमा भयो भने इलेक्ट्रिक स्कुटर भयो भने तेल खर्च लाग्दैन यताउता होइन, पैसा बच्नेदेखि लिएर चार्ज कति टिक्छ भन्ने हुन्छ, त्यो कुराहरू सबै भन्छु, त्यसको स्पेसिफिकेसन्स। अनि स्कुटरको नाम चाहिँ हाम्रो सेगवे नेपालबाट छ। सेगवे नेपालबाट चाहिँ E100 भन्ने चाहिँ मैले लिएर आउनु लागेको छु ब्लू। अनि त्यो चाहिँ मैले लिएर म एक डेढ हप्ता मैले नै युज गरेर तपाईँहरूलाई प्रपर सुरुमा र आफ्टर युजिङ त्यो 7 दिन त्यसपछिको रिभ्यू पनि दिन्छु होला। अहिले चाहिँ म त्यही लिन जान लागेको हो, बेलुका भइसक्यो, त्यही भएर म अहिले लिन गएको र घरसम्म लिएर जान्छु। त्यसपछि रिभ्यू चाहिँ भोलि बिहान म उठेर अनि दिउँसो राइड गरेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि चार्ज पनि हेर्छु म भोलि कति टिक्छ, किनभने अहिले फुल गर्नुभएको छ। अनि आज राति म लिएर नि फुल गरेर भोलि बिहान निस्किन्छु कि चार्ज कति घन्टा टिक्दो रहेछ, कति किलोमिटर कुद्छ, सबै कुरा देखाउँछु। त्यसको नयाँ नयाँ फिचरहरू छ। अनि त्यसको इन्टरफेसहरू पनि लास्टै दामी लाग्यो कि मलाई, क्युट थियो। अस्ति मैले चलाएरै आएको हो। अनि मन पऱ्यो भने के थाहा, अब मुडै त हो, स्कुटी लभर हो, लिन पनि सक्यो। अब एकदम पैसा बच्छ, पठाउ गर्दा त झन् बेस्ट हो। तपाईँ 3-4 घन्टा पठाउ गर्नुहुन्छ त्यसमा भनेपछि त यस्तो पैसा बच्छ नि, किनभने खर्च जिरो हो। 2 युनिट बत्ती खाँदो रहेछ एकचोटि फुल हुनलाई, त्यो भनेको 30 रुपियाँ हो। 30 रुपियाँमा पठाउ गऱ्यो भने मैले 5 घन्टा एराउन्ड कति कमाउँछु हौ, मिठो कमाउँछु। त्यही भएर म त्यो सबै कुराहरू यो दिनमा म सबै भन्छु तपाईँलाई, राइड गरेर पनि देखाउँछु, नाइट भ्लग पनि त्यहीमै गर्छु, अनि डेली भ्लगहरू पनि त्यहीमै गर्छु होइन। अनि म तपाईँहरूलाई रिभ्यू पनि दिन्छु। हेलमेट लिएर आइएको छ, यहाँ स्कुटी लिनु छ नि त मैले। अनि this is Segway Nepal, यो चाहिँ झम्सिकेल एरियामा छ। अनि मेरो स्कुटर चाहिँ सायद रेडी हुनुपर्ने हो। अइये विवेक सर हुनुहुन्छ? ए भनेपछि स्कुटर रेडी छ भन्नुभएको थियो ब्लू मैले लिनको लागि। ल यहीँ बस्दा हुन्छ? ओके बस्नु सर। ल आमा, मैले लिने चाहिँ यो मोडलको E10 भयो, ए E100 sorry. यसको ओभरअल रिभ्यू आउँछ, दामी लागेको थियो मलाई यो। आमा लक छ। ओके यहाँ उहाँहरू हेर्न आउनु न बाइक। ल यहाँ भएको भेरिएन्टहरू चाहिँ यो हो। यो स्कुटर 9 बर्डको, यो 125सम्म हुँदो रहेछ, E125। अस्ति मैले यो पनि चलाएँ डट बाइकवाला। हँ मैले पनि चलाएको अस्ति हो सर, यस्तो हुत्तिन्छ डट बाइकवाला फिल दिनलाई अफ रोडमा आएर कि त्यो गाडी पछाडि हालेर लिने। यो पनि अब यो चलाएन, यिनीहरू चलाएँ मैले अस्ति। जस भेरिएन्टहरू टन्नै छ सेगवे नेपालको। म त मेन स्कुटरको लागि आएको, मेरो स्कुटर खोइ। हजुर
10 to 15 minutes कुर्न मिल्छ होला नि है, के के छ?
हुन्छ किन सर?
चार्ज अलिकति कम रहेछ क्या, 61% रहेछ, सो 75 बनाइदिउँ कि भनेर।
ए होइन, आज म लिएर मात्र राख्छु, म आज फुल गरेर भोलि बिहान चाहिँ उ गर्छु, त्यसो भए मिल्छ होला।
ओके त्यसो भए।
हुन्छ हुन्छ। ल हाम्रो स्कुटर यो चाहिँ होइन, सरले ब्याग चाहिँ राखेको, रेडी भइसक्यो। धोएर यताउता रेडी हुँदै थियो, चार्ज पनि फुल भएको छैन अरे। आज अलिअलि गएर राख्छु अनि गएर चलाएर भोलि म तपाईँलाई रिभ्यू दिन्छु। अहिले चलाएर नि अलिकति त दिन्छु म निस्किने बेलामा। अनि ठिक छ, सेगवे नेपाल लोगो चाहिँ मन परायो मलाई अरूभन्दा नि, यसको लोगो एकदम, स्कुटरहरू एकदम स्विट छ, भ्यालीभित्रको लागि चाहिँ एकदमै ठिक होला जस्तो लागिरह। त्यो चाहिँ अब बुझेअनुसार चाहिँ राम्रै लागिरह। मैले पहिला पनि भिडियो चाहिँ हेरेको रहेछु कि सेगवेको बारेमा बुझ्दाखेरि चाहिँ मैले पहिला त्यो हेरिसकेको भिडियो चाहिँ हेरेँ, जस इन्ट्रेस्ट थियो मलाई पनि, तपाईँहरूलाई नि हुन्छ होला। भयो?
चार्जर राखिदिनु भएछ, म रेडी।
ए स्टिल रेडी हुँदैछ।
रेडी नै छ अलिक।
ए रेडी नै छ, ओके।
नागरिकता छ त, नागरिकताको सफ्ट कपी भए पनि मलाई वाट्सएप गरिदिनु।
फोटो चाहिँ छ। ए भने भए ल्याउँथ्यो होला, छन् चाहिँ ग्यालेरीमै छ।
नर्मली हजुरलाई फिचर्सहरू त सबै थाहा नै छ है।
अस्ति सबै बुझेर ब्याट्री निकाल्नेदेखि लिएर सबै कुरा त बुझेर जानुभएको थियो। अनि युट्युबमा नि हेरेको थिएँ मैले। इफ केही कन्फ्युजन भयो भने मैले हेर्छु होला अथवा सोध्छु।
होइन, नत्र केही छ भने चाहिँ मैले ब्रिफ गरिदिन्छु त्यसपछि।
त्यस्तो अहिलेलाई त छैन।
अहिलेलाई चाहिँ
ल साथीहरू, बिल बुकको कपी चाहिँ आइसक्यो। अब स्कुटर चाहिँ म लिएर जान लाग्यो। स्कुटर ठ्याक्कै कहाँ गयो, जस धोएर निस्किसक्न लाग्यो भनौँ न। अनि अप्सनहरू टन्नै छ, आएर एकचोटि भयो भने बुझ्नु होला। हाम्रो के भन्छ झम्सीखेल एरियामा छ सेगवे नेपाल है त। म नम्बर नि राखिदिन्छु होला अथवा डिस्क्रिप्सनमा होला, यसो बुझ्नु होला। स्कुटर चाहिँ इनसाइड भ्यालीको लागि एकदम बेस्ट लाग्यो। यसको फाइदा बेफाइदा त म भनि नै हाल्छु, भोलि नि भन्छु, चलाउँदै गर्दा नि भन्छु, राइडहरू गर्दा भन्छु। So let's go Segway Nepal हो। This are the options. मैले लिन लागेको चाहिँ यो स्कुटर हो, E100। हजुर भयो है, मैले चाहिँ कपी मात्रै लिने हो भन्नाले यसले हुन्छ होइन?
कपी मात्रै कपी if in case त्यस्तो केही पऱ्यो भने विवेक सरलाई कल गर्दा भइहाल्यो होइन।
ए त्यही त प्रब्लम। ए हुन्छ हुन्छ।
रिमोट छैन। अनि ब्रेक हल्का, त्यस्तो धेरै पनि होइन, हल्का अलिकति हजुरलाई स्टार्टिङमा अलिकति उ लाग्नु सक्छ है त।
ए ओके, यो चाहिँ यसकै पछाडि हालौँ न।
यहीँ हुन्छ, यहीँबाट
ए त्यहीँबाटै हुन्छ क्यारे, गाह्रो पो छ त हौ।
उता राइट गर्दा पनि भयो अथवा अन गरेर चाहिँ यहाँ डबल ट्याप गर्दा पनि हुन्छ।
यहीँ राखौँ न, निस्किँदा हुन्छ है अब। ओके, अब बिल बुक भइहाल्यो। अरू त के चाहियो? केही त चाहिएन, चलाउन आउनु पऱ्यो त्यति हो नि त। छ त
अलिकति उकालोमा चाहिँ पछाडि जान्छ है, 1 to 2 इन्चसम्म चाहिँ पछाडि जान्छ स्टार्टिङमा चाहिँ, तपाईँको बानी नहुन्जेलसम्म है।
भन्नाले रोकिसकेपछि कि जाँदा जाँदै?
जस्तै कस्तो हुन्छ, ब्रेक लिएपछि हजुरको एक्सिलेटर काम गर्दैन नि त। सो ब्रेक छोडेपछि हामीले बल्ल एक्सिलेटर लिनु पऱ्यो नि त यसमा त उकालोमा। सो नर्मली पेट्रोलमा त एट अ टाइम गर्नु मिल्छ ब्रेक लिँदा एक्सिलेटर, यसमा चाहिँ छोडेपछि मात्रै लिन पाइयो।
ए
सो त्यो भएर उकालोमा चाहिँ
एकछिनलाई पछाडि जान्छ अनि जान्छ भन्नुभयो यो छोडिसकेपछि।
कि त इन्स्ट्यान्ट हुन्छ
बुझेँ मैले। जे होस् ब्रेक चाहिँ हल्का नै लियो भनेपछि ऊ हुन्छ, अस्ति सरले भन्नुभएको थियो।
यसमा त ठिकै ठिकै छ ब्रेक। जस्तै हामीले चलाइरहने स्कुटर हो, नर्मली लुज नै राखेको हुन्छ कि ब्रेक लिँदै हल्का चाहिँ चलाउनु
ए हो ए ओके, स्ट्यान्ड अन रेडी सुरु।
हुन्छ। ब्रेक छोडेर, ब्रेक छोडेर।
ए ल हामी जाँदा हुन्छ है। हस्, thank you. नयाँ स्कुटरमा पुरानो मान्छे बसाएर त खासै मजा त आउँदैन। यसको यो यस्तो दामी लाग्छ मलाई, अब लगिहाल्यो। ल सोरुमबाट चाहिँ निस्के साथीहरू, अब साथी चाहिँ एन्टर्कमा जान्छ, म चाहिँ यसमै जाने हो। अब त मेरो हो नि, चिल हो। ल यो चाहिँ अर्को दिन हो, म चाहिँ रुममा छु, रुमको बाहिर छु। अनि मसँग दुईवटा स्कुटर छ, एउटा हाम्रो सेगवे अनि अर्को चाहिँ मेरो स्कुटर ऊ हल्का छेउ देखिरह होला त्यहाँ छ। अनि अहिले कति मैले चलाएको कति भयो, यो मैले ल्याइसकेँ 2-3 दिन बढी भइसक्यो, तर रिभ्यू चाहिँ यसको म आज दिँदैछु। अनि ल्याएको दिनको तपाईँले हेर्नुभयो होला, त्यसमा यो भिडियो आउँदैछ। अनि स्कुटर मैले यहाँ डबल स्ट्यान्डमा लगाएको छु। जे होस् मैले चलाएको दिनहरूमा चाहिँ यसले चाहिँ त्यति त चलाएन, अलिअलि चलाएको छु यताउता काममा होइन, धेरै कुरामा हेल्प गर्यो। अनि एकदम टेन्सन फ्री रहेछ हौ, न पेट्रोलको अहिलेसम्म टेन्सन भयो ल्याएदेखि, न त्यो के भन्छ हुन्छ नि टेन्सन सर्भिसिङ केही बिग्रेला, नो, आनन्द स्मुथ बवाल लाग्यो। जस्तो तपाईँहरूलाई म एकछिन चलाएर पनि त्यसको सबै फिचरहरू देखाउँछु। अनि यसको अहिलेलाई म तपाईँलाई यसको स्पेस, बुट स्पेसहरू, खुट्टा राख्ने स्पेसहरू भन्न चाहन्छु। बवाल रहेछ। सिलिन्डर यो मैले के चामलहरू सब बोकेर ल्याएको, एकदम इजी के, एउटा सिलिन्डर एउटा चामल राख्दा पनि क्या मजाको। अझ सिलिन्डर होलो भइरहेको थियो कि धेरै ठुलो स्पेस भएर। अनि यसको सिटको पनि स्पेस एकदमै ठुलो छ। अनि ब्याट्री पनि मैले चार्ज गरेँ, एकदम छिटो चार्ज हुँदो रहेछ, मलाई फास्ट चार्जिङ पनि आएको थियो। जम्मा 2-3 घन्टा पनि लागेन कि झ्याम्मै चार्ज भइहाल्ने, किनभने अब फुल पनि सकाएको थिइनँ, सकाउनु त आधी सकाएको बेला लग्ने चार्ज गर्ने गर्दाखेरि 1-2 घन्टामा त्यो एकदमै चारवटा यस्तो बत्ती हुँदो रहेछ, त्यो पुरै चार्ज हुने कि। सो ओभरअल मलाई बवाल लागेको छ। जस्ट thank you Segway Nepal. यो स्कुटर चाहिँ म एकदम रिकमेन्ड गर्छु है, भ्यालीभित्रको लागि चाहिँ एकदमै एकदमै। ल म चाहिँ निस्किन लागेको, ठ्याक्कै यो डिक्कीमा हाल्न थियो अनि यसको डिक्कीको स्पेस नि देखाइदिउँ भनेर। दुईवटा तरिका छ यसको डिक्की खोल्ने, एउटा चाहिँ यतापट्टि जस्तै यो अन गर्ने, यो कहाँ गयो, अन गर्यो अनि यो दुईचोटि क्लिक गर्ने, ए ठ्याक्कै खुल्यो होइन, यो गरेर खुल्न नि मिल्यो। एउटा चाहिँ लक भयो अनि एउटा चाहिँ यस्तो गर्यो, यतापट्टि गऱ्यो भने खुल्छ के। अनि स्पेस हेर्न सक्नुहुन्छ, यत्रो हात जान्छ, हेलमेट नि मजाले अटाउँछ। म पावर ब्याङ्क गरेर हाल्न लागेको। अनि स्पेस, अनि यसको अर्को भनेको ब्याट्री यहाँ हुन्छ, ब्याट्री कहाँ हुन्छ भन्ने हुन्छ। यो चाहिँ एकचोटि, ए सरी, एकचोटि पुल गऱ्यो भने चाहिँ यो ठ्याक्क माथि उठ्छ। यसलाई यसरी खोल्यो भने एउटा ब्याट्री भित्र छ, म त्यो ल्याएर आउँछु अनि तपाईँलाई हालेर देखाउँछु। एउटा चाहिँ यहाँ भित्र छ मेरो, दुईवटा हुन्छ यहाँ हाल्न मिल्ने। अर्को कहाँ गयो? ल यो चाहिँ यसको अर्को ब्याट्री, यसलाई चाहिँ यसरी हाल्ने, ओइ ठ्याक्क यस्तो गरेर ठ्याक्क यहाँमा छिराइदियो भने भइहाल्यो। ल यो चाहिँ पछाडिको भयो, यो अगाडिको मैले जोइन गरेँ। अब यसलाई फ्याट्ट हालिदियो, ल लक भयो होइन। अब चाहिँ सेट टु गो। अब ब्याट्री चाहिँ कति टिक्छ भन्नु होला, सिङ्गल एकजना चढेकोमा चाहिँ एराउन्ड 70देखि 80 किलोमिटर मजाले दिन्छ एकचोटि फुल भयो भने। अनि डबल लोडमा चाहिँ हल्का घट्छ, 70 60 70 भने जस्तो लाग्थ्यो। सो मैले चलाउँदा पनि त्यस्तो एकदम लत्तै घट्ने मैले पाएन। सिङ्गल ब्याट्री पनि चलाएको छु मैले, डबल मात्रै हालेर पनि चलाएको छु। सो अब चाहिँ राइड दिउँ, यिनीहरूको बटनहरू यताउता म चलाउँदाखेरि भन्छु। ल फाइनली म स्कुटरमा आइसकेँ। मैले यति धेरै बोलेँ तर क्यामेरा बन्द रहेछ, फेरि सुट गर्दैछु। म चाहिँ पसल जाँदैछु है, पसलमा थोरै अर्डर आएको छ। मैले भ्याली बाहिर पनि दुई चारवटा अर्डर आएर हामीले इयरबड्स यताउता डेलिभरी गऱ्यौँ। भ्यालीभित्र चाहिँ दुई तिनवटा बाँकी छ, त्यो चाहिँ गर्नु जान लागेको। अनि मैले यति धेरै बोलेँ कि यसको सबै कुराहरू, यो बटन सब स्पेसिफिकेसन्स भ्याएँ त्यो एक्सप्लेन गरेर, तर लास्टमा आएर क्यामेरा अफ रहेछ।
Congratulations, congratulations.
अनि फेरि पनि भन्न जाँदैछु, यसको यहाँबाट सुरु गरौँ बटनहरूबाट। मेन मलाई मन परेको भनेको यसको यो अगाडिको डिस्प्ले, राति चाहिँ एकदमै बवाल देखिन्छ। यो लाइटिङहरू चेन्ज हुने अनि क्लियर सबै कुराहरू, जस्तै यो सबै कुरा क्लियर देख्न सक्नुहुन्छ क्या तपाईँहरू। त्यो चाहिँ एकदम मन पर्यो। मैले उहाँ रुमबाट सुरु गर्दा 84% थियो ब्याट्री, अहिले 83 छ। त्यो मैले पुरै एक्सप्लेन गर्दै आएको। अनि यतापट्टिबाट सुरु गरौँ। यो चाहिँ तपाईँको गियर जस्तो हो, यो 2 3 गयो भनेपछि स्पिड जाने होइन, माइनस गर्दै गर्दै गयो। एकमा चाहिँ अलिक स्लो चल्ने, म्याक्सिमम् 25 वरिपरि गुड्ने, दुईमा चाहिँ 45सम्म भ्याउँछ र तिनमा चाहिँ तपाईँहरूले 60देखि 65 मैले मजाले पुऱ्याएको छु। अर्को यो भनेको यसको लाइट भइहाल्यो, यो एमा राखेको छ। ए भनेको चाहिँ अँध्यारो भयो भने आफै लाइट बल्ने, अगाडिको हेडलाइट, नभए चाहिँ अफ हुने हो। अनि बिचको चाहिँ अफ हो र सधैँ बालिराख्नुको लागि चाहिँ राइट हो। अनि यो तलको चाहिँ इमर्जेन्सी हो, यो प्लिक प्लिक प्लिकवाला त्यो हेजर्ड लाइट। अनि यो बन्द गर्यो। यो चाहिँ तपाईँको दुईचोटि क्लिक गऱ्यो भने सिट खुल्छ। अनि अहिले मैले किन दुईचोटि गरेँ, अहिले त बसेको छु, सिट खुल्दैन होला। यो दुईचोटि प्रेस गऱ्यो भने सिट खुल्छ अथवा स्टार्ट हुन्छ होइन। अनि अर्को यता लेफ्टमा छ, यो चाहिँ हाम्रो पासिङ लाइट, अनि यो चाहिँ साइड लाइट। यो चाहिँ बबाल लाग्यो मलाई। यो चाहिँ जस्तै म 22को स्पिडमा छु, यो एकचोटि दाब्यो भने आफै गुड्छ, मैले बढार्न परेन कि। 22कै स्पिडमा एसिलेटर नलिए पनि मजाले गुड्छ। यसलाई चाहिँ क्रुज कन्ट्रोल भन्छ। यो चाहिँ बबाल एउटा नयाँ फिचर लाग्यो, मैले अहिलेसम्म चलाएको थिइनँ। अनि एकचोटि दाब्यो भने हट्यो होइन त, अब बटाउनु पऱ्यो। अनि यसको स्पेसको बारेमा मैले भनिहालेँ, मैले सिलिन्डर कसम नै लिएर अस्ति ठ्याक्कै सक्यो, बेलुका लिन गएँ, एकदम स्पेस ठुलो रहेछ, सिलिन्डर यताउता गुडिरहेको। अनि पछाडिको बुट स्पेस पनि हेरिहाल्नुभयो, बबालै ठुलै ब्याग अटाउने छ। अनि ऐनाहरू, यसको लुक्स हेर्नुभयो भने एकदम प्रिमियम छ। तर अघि सुरुमा जसरी एक्सप्लेन गरेको थिएँ अहिले हुँदै भइरहेन भने यस्तो मजाले भनेर सकाएको है। यस्तो क्यामेरा हेर्छु बन्द भइदिएर ल, अनै गरेर हिँड्छु क्या। यो सबभन्दा चाहिने कसलाई हो भनेर म यो स्कुटर भन्न चाहन्छु होइन, जो भ्यालीभित्र हुनुहुन्छ, एकदम त्यो अफिसमा आउने जाने गर्ने, अलिअलि युज गर्ने, दिनमा 20 30 40 किलोमिटरभन्दा बढी नकुद्ने, त्यस्तो मान्छेहरूलाई चाहिँ एकदमै सुइटेबल स्कुटर हो। किनभने 3 वर्ष ब्याट्री वारेन्टी छ। अनि यो स्कुटरको लुक्स पनि तपाईँहरूले एकदमै इलेक्ट्रिक जस्तै पनि देखिन्न र पावरको कुरामा तपाईँहरू 60 45को स्पिडमा कुदाउन पाउनुहुन्छ भनेपछि भ्यालीभित्र त्यो त नर्मल स्कुटर जस्तै नै भइहाल्यो होइन।
अनि सो भ्यालीभित्र मजाले कामकाजको लागि हो भनेपछि चाहिँ एकदम यसले पैसा बचाउँछ र तपाईँलाई मेन्टली एकदमै स्ट्रङ बनाउँछ। किन भन्दाखेरि पेट्रोल स्कुटरवाला चलाउने हामीहरूलाई थाहा हुन्छ कि त्यो हप्ता पछि पेट्रोल हाल्नुको टेन्सन, अनि यत्तिकै यताउता जाँदाखेरि जस्तै मलाई बस पार्क काम पऱ्यो, त्यहाँ गएर आउँदाखेरि लत्त त्यो फ्युलको घटिसकेको हुन्छ, कस्तो चित्त दुख्छ त्यो देख्दाखेरि। अनि सर्भिसिङ टाइममा गर्न पऱ्यो, मोबिल फेर्न पऱ्यो, फिल्टर यताउता, त्यो यसमा केही पनि हुँदैन। चार्ज गर्ने हो, चलाउने हो, ब्याट्री 3 वर्षको वारेन्टी छ। सो यसले चाहिँ तपाईँलाई मेन्टली एकदमै त्यो हुन्छ नि, केही मतलबै हुँदैन कि साधनको, काहीँ जाम भन्यो भने टक्क निकाल्ने, जाने आउने, बेलुका चार्ज गर्ने, एकचोटिमा 70 किलोमिटरसम्म कुद्छ भनेपछि तपाईँ सोच्नुहोस् अब 3टा ब्याट्री भयो भने कति कुद्छ। अब यहाँ दुईवटा मैले हालेको छु। अनि यसको सबभन्दा एउटा अर्को प्लस पोइन्ट भनेको सोरुमले चाहिँ तपाईँलाई रेन्टमा ब्याट्री दिन्छ, एक दिनको लागि 100-150 कति लिन्छ, रेन्टमा ब्याट्री दिन्छ, त्यो चाहिँ एकदम प्लस पोइन्ट हो। तपाईँ अब भ्याली बाहिर जस्तो अलिकति टाढा 60-70 किलोमिटर टाढा जाँदै हुनुहुन्छ भने एक्स्ट्रा ब्याट्री बोकेर रेन्टमा जान सक्नुभयो, अनि पछि सोरुमलाई फिर्ता गरिदिँदा भयो। सो त्यो पनि सर्भिस छ होइन। त्यसको लागि चाहिँ बिग साउट हाम्रो सेगवे है, सेगवेले चाहिँ यो एकदम राम्रो गरे हो। तपाईँ अब एउटा किनिसक्नुहुन्छ, किनभने 2-3 वर्षको भित्रमा त लक्क त तपाईँलाई जानु पर्यो भनेपछि एउटा रेन्टको अप्सन त भयो नि त ब्याट्रीको, त्यो चाहिँ बबाल हो। सो म चाहिँ पसल पुग्नै थालिसकेँ। अब यसको बारेमा एकछिन रोकेर पनि वरिपरि यसको ओभरअल भ्यू देखाएर चाहिँ म आजलाई यो भिडियो सकाउँछु। यसमा पठाओ भ्लग, मेरो नाइट भ्लगहरू आउनै बाँकी छ सेगवेमा। सो सेगवे E100 एकदम। ल पसल चाहिँ म पुगिसकेँ, मान्छे आइरहेको रहेछन्। हो, यत्तिको मान्छे चाहिँ आउनु पऱ्यो कि पसलमा, कहाँ राख्ने हो त नि स्कुटर। ल साथीहरू पसल आइसकेँ, अब चाहिँ भिडियोको अन्तिममा आइसक्यौँ लगभग होइन। स्कुटरको बारेमा मैले भन्नु भने के छुटेको छ भने अर्को भ्लगहरू छ अझै स्कुटरसँग धेरै। अनि पसल आइसकेँ, अस्ति पनि देखाएकै हो। जे होस् सामानहरू हाल्दै हाल्दै गइरहेछ मैले अलिअलि गर्दै। सो अर्डरहरू पनि आइरहेछ, जे होस् भ्याली बाहिरबाट नि आइरहेछ, भित्रबाट नि आइरहेछ। तपाईँहरू पनि if gadgets related केही चाहिन्छ भनेपछि वाट्सएप मैले नम्बर स्क्रिनमा राखिदिएको हुन्छु, हेर्नु होला अनि कन्ट्याक्ट गर्नु होला, अथवा मेरो इन्स्टामा आएर गर्नु होला। अनि बिग साउट हाम्रो सेगवे नेपाल, कस्तो दामी। ल आजको भिडियो यहीँ सकौँ साथीहरू, भोलि फेरि नयाँ भिडियो आइ नै हाल्छ। अब म यहाँबाट यो सेगवेमै पठाउ गरेर हेर्न चाहन्छु, रियाक्सन हेरौँ, त्यो चाहिँ भोलि आउँछ होला कि पर्सि आउँछ भिडियो। आजलाई यति नै, भोलि भेटौँला, टेक केयर, बाई बाई।